खासमा यसको प्रेरणा भन्नुपर्दाखेरि जुन हरे कृष्ण अभियान, यसमा म आबद्ध हुन आएँ र यसको प्रेरणाका स्रोत यसका संस्थापक भक्तिवेदान्त स्वामीजी हुनुहुन्छ, जसले 70 वर्षको उमेरमा पनि सारा विश्वभरि सनातन धर्म संस्कृति प्रचार गर्नुभयो र लाखौँ करोडौँ लोकलाई, मान्छेहरूलाई जसलाई भगवानको भाव पनि थाहा थियो थिएन, कृष्ण भने राम भने चरा हो कि एउटा गुड्ने हो कि उड्ने हो थाहा नहुनेहरूलाई कृष्ण भक्तिमा रङ्ग्याउनु भयो। गोराहरूलाई काला कृष्णको पूजा गर्न लाउनु भयो, गाई खानेहरूलाई गो रक्षा गर्न लगाउनु भयो र यसरी जस्तो चार नियम सिकाउनु भयो अमेरिकामा आएर। जस्तो धर्मको चारवटा खम्बाहरू दया, तपस्या, पवित्रता अनि सत्यता हुन्छ र त्यसमा उहाँले चार नियम के हो? नो मिट इटिङ, मांसाहार नगर्ने, किन त्यसले दया नाश हुन्छ। अनि no intoxication including tea and coffee पनि हुन्छ त्यसमा इन्टोक्सिकेसन हुन्छ। र त्यसमा अरू अरू त थाहै छ, जाँड रक्सी मदिरा मद्यपान भइहाले। नो इन्टोक्सिकेसन चाहिँ नो इलिसिट सेक्स, वैवाहिक जीवनभन्दा बाहिर परस्त्री परपुरुष गमन नगर्ने, यो समाजमा धेरै खाँचोको कुरा हो। अनि यसले पवित्रता मेन्टेन गर्छ। प्युरिटी is the force भन्छ। पवित्रता छैन भने शक्ति नाश भएर जान्छ, सम्बन्ध बिग्रिन्छ, जीवन दुःखमय हुन्छ। बच्चाहरूले बुवा आमाको स्नेह त पाउँदैनन् पाउँदैनन् र अरू अधिकार पाउने नपाउने स्नेह नै पाउन्न भने अधिकार के पाछन् पाछैनन् त्यो दोस्रो कुरा हो। र अनि त्यसपछि नो ग्याम्बलिङ अथवा यो नाइट क्लब, क्यासिनो पनि यसमा पर्छ। यी कुराहरू चाहिँ अमेरिकामा जीवन भन्ठान्छन्, तर खासमा यिनले चाहिँ धर्मको स्तम्भ नाश गर्छ। प्रभुपादले यस्तो कुरा चाहिँ आएर यहाँको मान्छेलाई सिकाएर भागवत धर्म, सनातन धर्म प्रचार गर्नुभयो। त्यो त अत्यन्त नै प्रेरणाको स्रोत हो। यसमा थोरै जोड्छु। र जबकि हामी चाहिँ आधुनिक जीवनशैली र प्रगति र प्रोग्रेसको पछि दौडिरहेछौँ, लम्किरहेछौँ, दिनरात मरिमेटेर लागेका छौँ र आधुनिक प्रगतिले हामी कहाँ पुग्यौँ भनेर एज अ स्टुडेन्ट, विद्यार्थीको हैसियतले हामीले कलेज पढ्दा हेर्थ्यौँ र हेर्दाखेरि हामीले प्रगति धेरै गऱ्यौँ, हामी धेरै प्लानेटमा गयौँ, हामी मङ्गलमा बस्ती बसाउँछौँ, हामीले के गर्यौँ, मास कम्युनिकेसनमा एकदम विकास छ। हुन त मिडल एजको जस्तो डार्कनेसमा एउटा न्युज नै नपाउने त्यो एजमा छैनौँ पक्कै पनि, तर कहाँ चाहिँ छ भन्दाखेरि प्रभुपादले लेख्नु भएको छ, सोसियल बडीमा समाजमा मान्छे कम्फर्टेबल लाइफ जिउन सकिरहेको छैन। एउटा ऱ्याट रेस कम्पिटिसनमा केवल भौतिक पदार्थको पछि दिनरात मरिमेटेर लागेर प्रगति त गरे होला, जीवन चलाएको होला, तर के चाहिँ छ भने जीवनमा खुसी छैन। केवल सुख भौतिकवादको, कोरा भौतिकवादले जीवनमा रस हुँदैन। रसमय जीवनको लागि अध्यात्ममा आउनै पर्छ र निरस जीवन त कति समय जिउन सकिन्छ, सकिन्न नै। र मैले अघिको प्रसङ्गमा कलेज पढ्दा हामीले हेर्दा प्रगति कहाँ गऱ्यौँ, कहाँ पुग्यौँ भन्दाखेरि हामीहरूले, मैले एउटा डाटामा आइपुगेँ, तपाईँहरूले नै गुगल गर्नुहोस्। मैले झन्डै 15-20 वर्ष अगाडिको कुरा हामीले त्यो बेला बेलामा हेर्थ्यौँ, पृथ्वीलाई हामीले कतिचोटि ध्वस्त गर्न सक्षम भएछौँ भन्ने एउटा डाटा भेटियो। कुनै एउटा मात्र देशले पृथ्वीलाई 21 पटकसम्म नै ध्वस्त गर्न सक्ने देश छन्, अझ बढी गर्छन् भनेदेखि भौतिक प्रगतिले मरेकोलाई त बचाउँदैन, बाँचेकोलाई जीवन त दिन्छ, तर कति कष्टमय छ, कस्तो अनसर्टेनिटी छ, बुझ्नुभयो नि। र हामी पैसामा मात्र डिपेन्ड हुने त्यो नभएर हामीले सेल्फ सस्टेनेबल लाइफ पनि एउटा अध्यात्मले दिन्छ। र back to culture, back to nature भन्थे मान्छेले, back to culture, back home, back to Godhead भन्ने सन्देश चाहिँ अध्यात्ममा जान्छ। किनकि भगवान्को धाममा नगइकन हामीले संसारमा चाहिएको धेरै सुख सुविधा आनन्द त्यो लङ टर्म त छैन। र इटर्नल ब्लिस, नित्य आनन्द, हामीलाई सधैँ नवयौवन बन्न जो पनि खोज्छ, तर भौतिक शरीर त बुढो भइहाल्छ। र हामी आध्यात्मिक आत्मा भगवानको अंश नित्य आध्यात्मिक जगतमा सधैँ पूर्ण यी सबै फेसिलिटीले युक्त छौँ। र एउटा कुरा जोड्नु पर्दाखेरि यो अमेरिकी जगतमा के छ, यथा गृह तथा क्षेत्रम तथा कारागृह गृहम भन्छ। कारागृह भनेको के हो? जेल हो।
र अमेरिकामा के पाउँछ? कार र गृह घर चाहिँ लोनमा पाउँछ। लोनमा लिएको कारागृहमा, बुझिसक्नुभयो शब्दले नै अर्थक्रिया हो, हामी कारागृहको कैदीको जीवन बिताउन बाध्य छौँ। त्यो भन्न नि भएन, त्यो पनि चाहियो, नभए पनि भएन, भएर पनि सुख छैन, नभएर पनि सुख छैन भन्ने किसिमको जीवन त छ नै। कयौँले राम्रो प्रगति अवश्य गर्नु भएको छ र कयौँलाई कष्ट पनि छ। किन भौतिक संसारमा राम्रो जीवन जिउनेले नि कयौँ पटक कष्ट पाएको छ। त्यो भएर के गर्ने, जीवनमा अलिकति अध्यात्म जोड्ने, अलिकति भगवानको भक्ति गर्ने, ओछ्यानबाट उठेपछि एकचोटि कृष्ण गोविन्द राम हरि भन्ने र यसरी भगवानको सान्निध्यको महसुस गर्ने र do your best, Krishna will do the rest. हाम्रो जीवनमा जो सकेको राम्रो गर्नुहोस्, चाहे भौतिक नै होस्। भौतिक कुरा त अल्टिमेटली केही पनि हुन्न, मात्र त्यसलाई भगवानमा जोडेपछि फेरि त्यही आध्यात्मिक हुन्छ क्या। यसको ब्युटी यहाँ छ। यो भौतिक आध्यात्मिक जीवनमा हामी झन्डै म ब्याचलर कलेजमा पढ्दै थिएँ, त्यसपछि के देखिरहेको थिएँ भने नेपालमा द्वन्द्व थियो, माओवादी द्वन्द्व थियो, कलेज सधैँ बन्द हुन्थ्यो। अनि हामीले हेऱ्यौँ, ओहो पोलिटिकल्ली त यो दुनियाँको प्रब्लम यिनीहरूले सोल्युसन कहिल्यै गर्नेवाला छैनन्। किनभने मैले त्यो अघि गुगलको लिस्ट हेर्दा क्रममा कतिचोटि पृथ्वी ध्वस्त गर्ने प्रगति गरेछौँ भन्ने हेरियो। त्यसपछि एउटा जापानमा बम खसालेपछिको एउटा साइन्टिस्टको क्यालेन्डर छ, म्यागजिन छ, त्यसको नाम डुम्स डे क्लक, विध्वंस हुने घडी भन्ने छ। त्यो हेर्नुभयो भने 2-4 साल अगाडि पृथ्वी midnight and never day again हुनलाई केही मिनट केही सेकेन्ड लाग्थ्यो। अहिले मात्र केही सेकेन्डमा दुनियाँ यदि हाम्रो प्रगति गरे जति एकैचोटि ध्वंसमा लाने हो भने केही सेकेन्डमा मिड नाइट हुन्छ, नेभर डे अगेन, फेरि दिन हुँदैन। ओहो, त्यो त हामीलाई चाहिएन नि। हामीलाई के चाहियो? आनन्द चाहियो, जीवनशैली, लाइफ स्टाइल चाहियो। त्यो चाहिँ कल्चरमा पाइन्छ, धर्म संस्कृतिमा पाइन्छ। हामी के हुन्छ, अध्यात्मले अधिक आत्मिक यदि आध्यात्मिक, यसले चाहिँ हामीलाई एक आपसमा परिवारमा बाँधेर राख्छ। सम्बन्धहरू स्वच्छ हुन्छन्, निश्चल हुन्छन्। मान्छे कमसेकम धेरै थोरै भए पनि कपट पूर्ण नभएर अलिकति कम कपट गर्नतिर लाग्छन्। सामाजिक जीवन, दैनिक जीवन, अनि त्यो हुँदाखेरि के हुन्छ, बच्चा बच्चीहरूले आमा बुवाको स्नेह पनि पाउँछन्। मैले कयौँ देशमा विदेशमा प्रचार गर्दै हिँड्दाको कयौँ उदाहरण छन्। बच्चाहरूलाई आमाले पकाएको भोजनको स्वाद थाहा छैन, हामीलाई त्यो प्रगति के काम? बुवाको स्नेह थाहा छैन, त्यो प्रगति किन चाहियो? बुझ्नुभयो नि? त्यो भएर आधुनिकताको नाममा जीवनशैली हामीले पश्चिमी जगतलाई दिने हो। पूर्वबाट सूर्य उदय जस्तै पूर्वबाट संस्कृति र सभ्यता पश्चिमलाई दिने हो। यहाँको मान्छेलाई एक किसिमको प्रगति कतै छ, कतै त तपाईँहरूलाई भन्नु पर्दैन, मेरोभन्दा बढी पनि थाहा छ, किन भन्ने हो। त्यो भएर त्यस्तो जीवनशैलीको नक्कल नगर्ने, राम्रो कुरा त लिने, तर जीवनशैली पश्चिमा होइन पूर्वीय जीवन जिउने। र अरू कुरा छँदैछन्, दिनमा रातमा सकेसम्म भगवानको स्मरण गरेर आध्यात्मिक जीवन जिउने। मैले धेरै लामो समय यसमा बिताएको छु र 4 साल अस्ट्रेलियामा प्रचार गर्दै बिताएँ। अहिले अमेरिकामा मेरो गुरु महाराजको कृपाले उहाँले जानु त्यहाँ नेपाली हुनुहुन्छ भन्नुभयो। म चाहिँ 3-4 साल भयो यहाँ आएको, 3 साल बढी भयो, 4 साल पुग्न आँटिछ। र पश्चिम भर्जिनिया न्यू वृन्दावन धाममा सेवारत छु। र म नर्थ अमेरिका चाहिँ झन्डै धेरै पटक, 3-4 पटक नै मैले धेरै ठाउँमा पुगिसकेँ भेटघाटको क्रममा। अहिले म झन्डै अब रथयात्रा अगाडि 1 महिना चाहिँ न्युयोर्कमा ठुलो रथयात्रा हुन्छ, टाइम स्क्वायरको साइडमा 5th एभिन्यूमा 13th of coming month जुनमा त्यहाँ सुरु हुन्छ 11 बजे। सबै नेपालीवासीलाई यहीँबाट आमन्त्रण गर्छु र कृपया स्वागत छ। ठुलो जगन्नाथपुरीको जस्तै हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुरमा जगन्नाथजीको मन्दिर हुनुहुन्छ, त्यहाँ पनि गरेका छौँ। अब यहाँ पनि हजुरहरू आउनुपर्छ। जगन्नाथ भनेको जगतको नाथ, सबैको नाथ।
त्यो भएर हामीले सबै काला गोरा सबै हरि कीर्तन गर्दै जय जगन्नाथ, जय जगन्नाथ, जय जगन्नाथ स्वामी, जय जगन्नाथ भनेर यसरी आउनुहुन्छ। हजुर आउनुहोला। मभन्दा पनि हाम्रो डाक्टर साहब मेरो साथी हाम्रो ब्रुकलिन मन्दिरमा आउनुहुन्छ, उहाँहरूको टिम छ। हामी धेरै स्टुडेन्ट ब्रुकलिन मन्दिरमा जानुभयो भने भेट्नुहुन्छ। केही समय लङ आइल्यान्डमा सानो एउटा घरमा मन्दिर छ, त्यहाँ बिताइरहेको छु। तर मेरो चाँडै यात्रा सुरु हुन्छ, म सधैँ यहाँ बस्दिनँ। हरे कृष्ण। मेरो नम्बर पनि छ, कुनै पनि प्रश्न चाहियो भने दिइराखौँ। नाम केशवाचार्य दास, 304-312-7389। फेरि भन्छु 304-312-7389। तपाईँहरूलाई कुनै काउन्सिलिङ चाहियो, एउटा कुरा कसैलाई अमेरिकन जीवनशैलीमा कहिलेकाहीँ काम धन्दा यो ऊ सधैँ काममा जाऊ आऊ, काम पाइन्छ पाइन्न, त्यस्तो कठोर जीवन कतै कतै छ। कहिलेकाहीँ अति लाग्यो झ्याउ लाग्यो भने मलाई सम्पर्क गर्नुहोस्। हाम्रो धेरै फार्म कम्युनिटी छन्, त्यहाँ गएर भोलिन्टियर गरेर केही समय फ्रेस हुन्छु भनेर त्यस्तो छ भने यसरी आउनुहोस् है। तपाईँलाई अरू पनि धेरै सुविधाहरू भगवान्ले अवश्य नै प्रदान गर्नुहुनेछ। हरे कृष्ण। धेरै धन्यवाद हजुरको, कति राम्रो इन्टरभ्यू भयो, धेरै धन्यवाद। हरे कृष्ण। हामी सबै मिलेर नेपाली समाजलाई अगाडि बढाउँ। ए नेपालीको त एउटा प्रशंसा गर्न छुट्यो भनौँ, नेपाली सम्राटजीको त भन्नै पर्छ, जय होस्।
जय होस्।
र नेपाली भनेको यो कुनै अहिलेको पोलिटिकल म्याप होइन। भगवान शिवजीले उति बेला द्वारिकाबाट कृष्णजी आउनुभयो। नेपाल महात्म्य भन्ने एउटा पुस्तक छ, त्यसलाई नेपालीमा हामीले अनुवाद गरिरहेछौँ, इङ्ग्लिसमा र संस्कृतमा चाहिँ रहेछ। यदि नेपालको नै नाम लिँदा मात्र पनि मान्छेको पाप नाश हुन्छ भनिएको छ। त्यस्तो सुन्दर ठाउँबाट छौँ र भगवान कृष्णले, शिवजीले यी नेमी ऋषिले यो ठाउँलाई पालन गर्छन् भनेर नेपाल नाम शिवजीले राख्नुभयो। कृष्ण, नारद मुनि, ऋषिमुनिहरूले अनुमोदन गर्नुभयो र यसरी हामीहरूले यो नेपाल भन्ने जुन छ यो सधैँभरि रहिरहोस्, यो कुनै त्यो भएर अनि अर्को छ गोर्खा भनिन्छ हामीलाई। कति राम्रो गोरखकालीको आशीर्वाद पाएको मुलुक, गोरखनाथ शिवजी, काली माता, गोरखा, गोर्खा, गो भनेको इन्द्रियहरूलाई पनि गो भन्छ। सबैले आफू सेल्फ कन्ट्रोल गर्न सक्ने मान्छे नै गोर्खा हुन्छ है। म्यानमा एउटै मात्र चाहिने, पुरुषमा एउटा मात्र गुण चाहिन्छ, अरू नभए नै हुन्छ, त्यो चाहिँ सेल्फ कन्ट्रोल हो मेलमा है। अनि महिलामा अरू कुनै हजारौँ गुण हुन् नहुन्, शास्त्रले भने मेरो विचार चाहिँ होइन, च्यास्टिटी भन्ने एउटा शब्द छ, त्यो भयो भने अरू सबै कुरा पूर्ण हुन्छ अरे। अनि यो गोरखा, गोर्खा भयो, त्यो बुझ्यो भने सबैको परिवार सुखमय हुन्छ। अनि अर्को गो भनेको गाई, गाई माता, गाईको रक्षा गर्ने गोर्खा भयो। अर्को गो भनेको पृथ्वी, धरती जो ब्रह्माजीको सृष्टि छ त्यसलाई पनि गो भनिन्छ। अनि पृथ्वीको रक्षा गर्ने पनि नेपाली नै हुन्छ। अमेरिकामा पहिलो नेपाली पुस्ता आएको छ र यसमा झन्डै 2,50,000 भन्दा बढी अमेरिकन सैनिकमा नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको छ। माथिल्लो निकायमा नै पुग्दै हुनुहुन्छ। यो शक्तिशाली मुलुक भनेर चिनिन्छ। र सायद दोस्रो पुस्तामा मलाई आश छ, म तपाईँहरू सबैलाई आमा बुवालाई भन्छु, धेरै लयर अनि यहाँको प्रेसिडेन्ट चाहिँ जन्माउनु होला, किनभने पृथ्वीको रक्षा गर्नुपर्छ। अरू त स्वार्थको पछि छन्, नेपालीको मन चाहिँ अलिक ठुलो हुन्छ क्या, त्यो भएर ठुलो मन भएका मान्छेले सायद विश्वलाई पछि हाँकुन्। यो मेरो मनमा इच्छा छ, कसले पुरा गर्छन् कहिले गर्छन्, अवश्य नै गर्नुहोला है। हरे कृष्ण, ल हरे कृष्ण। ल।
हेलो, नमस्ते, म किशोर सुब्बा, हेलो अमेरिकाको निर्देशक।
हेलो अमेरिका, म टोमा लामा, सहनिर्देशक हेलो अमेरिका।
हेलो अमेरिका, म प्रस्तोता सुमन थामसाङ लिम्बू।
हेलो अमेरिका, म Samrat Karki, cinematographer and editor.